Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडी को प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै विश्व रेडक्रस दिवसका अवसरमा तयार पारिएको विशेष रिपोर्ट छ। सुरुमा हेरौं डेभलपमेन्ट समाचार।
ल्याट्रोब विश्वविद्यालय अस्ट्रेलियाको सहकार्यमा किर्तिपुर नगरपालिका क्षेत्रमा रहेका 11 देखि 30 महिना उमेर समूहका बाल बालिकामा अटिजम र विकास उन्मुख अपाङ्गता भए नभएको जतिसक्दो चाँडो पहिचान गर्न अटिजम केयर नेपाल सोसाइटीले परियोजना मार्फत अध्ययन अनुसन्धान सुरु गरेको छ। किर्तिपुर नगर क्षेत्रलाई कार्यक्षेत्र बनाई अटिजमले विगत 6 महिना अघिदेखि बाल बालिकामा विकास उन्मुख अपाङ्गता र अटिजम भए नभएको पहिचान गर्न 60 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरेको अटिजम नेपाल केयर सोसाइटीका परियोजना प्रबन्धक सुरेन्द्र बज्राचार्यले जानकारी दिनुभयो।
अहिले हामी अटिजम केयर नेपाल सोसाइटी र ल्याट्रोब युनिभर्सिटी अस्ट्रेलियाको सहकार्यमा चाहिँ हामीले नेपालमा एउटा चाहिँ विशेष खालको हामीले रिसर्च गरिरहेका छौँ। रिसर्च विशेष गरी चाहिँ हामीले न्युरो डेभलपमेन्ट डिजाबिलिटी र अटिजमलाई चाहिँ छिटोभन्दा छिटो पहिचान गर्ने उद्देश्यले गरिरहेका छौँ। Social Attention and Communication Surveillance Nepal भनेर चाहिँ हामीले 2 वर्षको यो परियोजना सञ्चालन गरेका छौँ। यो विशेष खालको चाहिँ रिसर्च प्रोग्राम हो। यो सर्भिलेन्स हामी गर्न गइरहेका छौँ, जस अन्तर्गत हामीले 11 महिनादेखि 30 महिनाका भाइबहिनीहरूलाई चाहिँ महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई मोबिलाइज गरिकन हामीले उहाँलाई यो चाहिँ सर्वेक्षण गर्न गइरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको नै छिटोभन्दा छिटो चाहिँ यस्ता अटिजम भएका र विकासोन्मुख अपाङ्गता भएका भाइबहिनीहरू पत्ता लगाउने उद्देश्य हो।
अटिजम र विकासोन्मुख अपाङ्गता भए नभएको पत्ता लगाउन हालसम्म 1100 बालबालिकाहरूमा महिला स्वास्थ्य स्वयंसेविका पुगिसकेका छन्। अनुसन्धानबाट हालसम्म 7 जना बालबालिकाहरूमा विकास उन्मुख समस्या रहेको पत्ता लागेको छ। जस अन्तर्गत 2 जना बालबालिकामा मस्तिष्क पक्षघात, 2 जना बालबालिकामा अटिजम भएको पत्ता लागेको अटिजम केयर नेपाल सोसाइटीका परियोजना प्रबन्धक सुरेन्द्र बज्राचार्यले बताउनुभयो।
6 महिनाको तथ्याङ्कमा हामीले लगभग 1100 जना 11 महिनादेखि 30 महिना भएका भाइ बहिनीहरूलाई हामीले सर्वेक्षण गरेका छौँ। जस अन्तर्गत हामीले 60 जना महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू जुन यो किर्तिपुर नगरपालिका हुनुहुन्छ उहाँलाई हामीले मोबिलाइज गरेका छौँ र हामीसँग यसको विशेष यसको चाहिँ टुल्स पनि रहेको छ र यो टुल्स प्रयोग गरेर हामीले गर्ने क्रममा चाहिँ 60 जना चाहिँ विकासोन्मुख अपाङ्गता भएका भाइ बहिनीहरू हामीले पत्ता लगाएका छौँ 1100 जनामा गर्दै, जस अन्तर्गत 2 जना अटिजम भएको देखेको छ भने 2 जना बाल मस्तिष्क पक्षाघात भएको हामी देखेका छौँ भने 1 जनाको निकल हुन बाँकी छ भने 2 जना अझै हाम्रो सम्पर्क आउन बाँकी छ।
किर्तिपुर नगरपालिकामा अटिजम केयर नेपाल सोसाइटीले अटिजमका बारेमा जानकारी दिन रुद्रबहादुर सिंह प्रतिष्ठानको समन्वयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेपछि स्थानीयसँगै विद्यार्थीले अटिजमका बारेमा जानकारी लिन पाएको रुद्रबहादुर सिंह प्रतिष्ठानका अध्यक्ष रविन्द्र बहादुर प्रधान बताउनुहुन्छ।
यो अटिजम केयर सोसाइटी नेपालसँग मिलेर रुद्रबहादुर स्मृति प्रतिष्ठानले किर्तिपुरमा अटिजम सम्बन्धी जनचेतनामूलक कार्यक्रम केही कार्यक्रमहरू चाहिँ हामीले गरिसकेका छौँ र त्यसमा चाहिँ किर्तिपुर क्षेत्रको विभिन्न विद्यालयहरूका शिक्षकहरू भयो, यहाँका सङ्घ संस्थाहरूलाई बोलाएर अटिजम भनेको के हो भन्ने विषयमा त्यो जनचेतनामूलक कार्यक्रम गरेको थियो र त्यो कार्यक्रम पश्चात चाहिँ हामीले किर्तिपुर क्षेत्रको दुईवटा स्कुलहरूमा पनि विद्यार्थीहरूलाई चाहिँ जनचेतना अटिजम सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने भनेर किर्तिपुरको रारा हिल स्कुल र क्रिएटिभ स्कुलमा यो कार्यक्रम चाहिँ सम्पन्न गरेका थियौँ। र अघि नै भने कि हामीले सुरुमा स्कुलका प्रिन्सिपलहरूलाई, सङ्घ संस्थाका व्यक्तिहरूलाई बोलाएर गर्दाखेरि त अटिजम सम्बन्धी ज्ञान भएको थियो भन्दाखेरि स्कुलमा त विद्यार्थीहरूलाई यो बारेमा पटक्कै ज्ञानै नभएको कुरा चाहिँ हामीले बुझ्यौँ, थाहा पायौँ।
समयमै पहिचान गर्न सके अटिजम भएका बाल बालिकाको उचित व्यवस्थापन गर्न सकिने भएकाले किर्तिपुर क्षेत्रमा अनुसन्धान सुरु गरिएको अटिजम केयर नेपाल सोसाइटीकी साइकोलोजिस्ट श्रुति राणा बताउनुहुन्छ।
अटिजम भनेर पहिचान नभए पनि हैन अरू समस्याहरू चाहिँ पहिचान हुँदै आइरहेको छ कि। यो रिसर्चबाट हामीले अब जस्तै अटिजमको शङ्का लाग्यो भने त हामी कहाँ रिफर गर्छ नि त, अनि अटिजम हो कि होइन भनेर पहिचान हुन्छ। सबभन्दा सुरु चाहिँ पहिचान हुनु नै ठुलो कुरा हो। त्यसपछि उनीहरूलाई सबभन्दा छिटो पहिचान हुनु नै सबभन्दा ठुलो अहिले को राम्रो हो कि, किनभने उनीहरूलाई त्यो छिटो तालिमहरू हामीले प्रदान गर्यौँ भने उनीहरूको सुधार हुने चान्सेस चाहिँ धेरै नै हुन्छ कि।
अटिजमले बालबालिकामा संचारलाई बुझ्न र प्रयोग गर्न कठिनाईदेखि सामाजिक सिप बुझ्न र प्रयोग गर्न कठिनाईसँगै दोहोर्याएर गर्ने व्यवहारिक समस्या तथा सोच्न सक्ने क्षमतामा एकरूपता नहुने सम्म बनाउने भएकाले अटिजमको समयमै पहिचान गर्न अटिजम केयर नेपाल सोसाइटी लागि परेको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुन र लायन्स क्लब इन्टरनेसनल बीच देशमा व्याप्त गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्यका साथ कार्यक्रम अघि बढेको छ। दूर दराजमा रहेका सिप व्यवसायमा नलागेका जनतालाई लक्षित गर्दै बचत तथा ऋण सहकारी मार्फत जोड्न लायन्स इन्टरनेसनलको सहकार्यमा गरिबी न्यूनीकरण गर्ने अभियानका साथ कार्यक्रम शुरू गरिएको नेप्सकुनका अध्यक्ष डीबी बस्नेतले जानकारी दिनुभयो।
नेप्सकुन र लायन्स क्लबले चाहिँ यो गरिबी न्यूनीकरण गर्ने काममा योगदान पुगोस् र नेपालको जो अझ विशेष गरी दूर दराजमा रहेका जो मान्छे आफ्नो पेसा, सिप, व्यवसाय कोही केही नहुने मान्छेहरू हुनुहुन्छ नेपाली जनताहरू, र विशेष गरी बचत तथा ऋण सहकारीमा आबद्ध भएका वा नभएकाहरूलाई पनि त्यो कार्यक्रममा समावेश गरेर लायन्सको तर्फबाट हामीले लघु उद्यमका लागि लघु वित्त कारोबार गर्ने गरी लायन्सले सानो एउटा आर्थिक सपोर्ट गर्ने, त्यो भित्र नेप्सकुनले पनि सहभागिता गरेर सँगसँगै जाने गरी एउटा लघु उद्यमको कामका लागि हामी सुरुवात गर्दैछौँ भनेदेखि दोस्रो कुरा चाहिँ बचत तथा ऋण सहकारीहरूको हाम्रो उद्देश्य नै के छ भने सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्ने हो र त्यो भित्रको एउटा सामाजिक सदस्यको सामाजिक विकासका लागि अर्को चाहिँ त्यो पाटो पनि हामी त्यसमा चाहिँ लैजान्छौँ।
नागरिकलाई स्वास्थ्य, शिक्षा र आय आर्जनमा जोड्न नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुन र लायन्स क्लब इन्टरनेसनल बीच कार्यक्रम अघि बढेको लायन्स क्लब इन्टरनेसनलका नेपाल डिस्ट्रिक्ट गभर्नर कृष्ण प्रसाद अवाल बताउनुहुन्छ।
वुमेन सिम्पोजियम भनेर हामीले टपिक्स राखेका छौँ। वुमेन सिम्पोजियमभित्र पनि एउटा स्वास्थ्य, शिक्षा र इन्कम जेनेरेसनको कुरालाई संयुक्त रूपमा अगाडि लाने हिसाबमा हामी राखेका छौँ। त्यो पनि एउटा नन लायन्सलाई बढी राखेर एउटा लायन्सहरू केही मात्रामा मात्रै बसेर यो कार्यक्रम गर्न लागेका छौँ। किन भन्दाखेरि भोलि इन्कम जेनेरेसन भइसकेपछि एउटा शिक्षित व्यक्तित्व एउटा चाहिँ लायन्समा पनि आएर एउटा सामाजिक सेवामा टेवा पुगोस् भन्ने हिसाबले यो आजको कार्यक्रम अगाडि बढिरहेको छ।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुन र लायन्स क्लब इन्टरनेसनलले आयोजना गरेको कार्यक्रममा विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, आज मे 8 तारिक अर्थात् विश्व रेडक्रस दिवस। दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले दिनुभएको सन्देश हेरौं अब प्रस्तुतिमा।
आज विश्व रेडक्रस दिवस मे 8, हेनरी ड्युनाको जन्मदिन र आजको यस विश्व रेडक्रस दिवसमा सबभन्दा पहिला महामानव हेनरी ड्युनालाई हामी सम्झन्छौँ र हेनरी ड्युनाले मानवताको निमित्त कोरेको बाटोमा रेडक्रस कर्मी र समस्त मानव प्रेमीहरूलाई मानवताको निमित्त अगाडि बढ्नका निमित्त पनि हामी यस पावन अवसरमा चाहिँ अनुरोध गर्दछौँ। यस दिवसमा हामी सबै समाजसेवी र सम्बद्ध पक्षहरू र आम जनसमुदायको पनि जुन उपस्थिति छ त्यसले रेडक्रसमा लागिरहनेका निमित्त एउटा प्रेरणा, एउटा ऊर्जा र एउटा शक्ति प्रदान गर्छ भन्ने मलाई लागेको छ। यस दिवसलाई सम्झेर हामीले रेडक्रसका कार्यक्रम गतिविधिलाई गाउँघर दैलोसम्म पुर्याउन सकौँ र जस्तोसुकै विपत्तिमा पनि संस्थागत उपस्थितिका साथ हामीले गर्नुपर्ने विपद प्रतिकार्यमा अझ सशक्त, अझ सबल र अझ सुदृढ ढङ्गले गर्न सकियोस् भन्ने शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा म सम्पूर्ण रेडक्रस प्रेमी, रेडक्रसलाई सहयोग गर्ने सबैलाई जसरी विगतका दिनहरूमा रेडक्रसलाई सहयोग प्राप्त भएको थियो र रेडक्रसको काममा हातैमालो गरेर हामी अगाडि बढ्न सफल भएका थियौँ, भोलिको दिनमा पनि यहाँहरू सम्पूर्ण को सहयोगको पनि नेपाल रेडक्रस सोसाइटी अपेक्षा गर्छ र म सबैलाई नेपाल रेडक्रस सोसाइटी हामी सबैको साझा संस्था, सधैँ सबैको लागि रेडक्रस भन्ने अभियानका साथ चाहिँ अगाडि बढ्नका निमित्त चाहिँ म आह्वान पनि गर्छु र सहयोगको अपेक्षा पनि गर्दछु।
दर्शकवृन्द, आज विश्व रेडक्रस दिवस। गोर्खा भूकम्पपछि लगत्तै राहत उद्धारमा जुटेको नेपाल रेडक्रस सोसाइटी अहिले पनि भूकम्प पीडितमा विभिन्न कार्यक्रम लिएर प्रभावित जिल्लामा पुगेको छ। मानवीय सेवाका क्षेत्रमा क्रियाशील विश्वभरका रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीहरूले आजको दिनलाई महत्वका साथ मनाउँदैछन्। नेपाल रेडक्रस सोसाइटीले पनि विश्व रेडक्रस दिवस विभिन्न कार्यक्रमहरू गरेर मनाउँदैछ। हेरौँ यो रिपोर्ट।
रेड क्रस सबै ठाउँमा सबैका लागि भन्ने नाराका साथ विश्व रेड क्रस दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। रेड क्रस सोसाइटीका संस्थापक जा हेनरी ड्युनाको जन्मदिनको सम्झनामा हरेक वर्ष मे 8 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। रेड क्रसका सात आधारभूत सिद्धान्त मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता र विश्वव्यापकताको सिद्धान्तलाई आत्मसात गर्दै अत्यन्त जोखिम र कष्टपूर्ण जीवन बिताइरहेको समुदायको सेवा र सहयोगका लागि नेपालमा पनि रेडक्रस सोसाइटी र रेडक्रस कर्मीहरू क्रियाशील रहेको महामन्त्री देवरत्न धाखुवा बताउनुहुन्छ।
रेड क्रसको सिद्धान्त अनुसार त नचल्नु नै मिल्दैन, त्यसकारणले रेड क्रस त चलेकै छ। तर खास गरिकन नेपाल रेड क्रस चाहिँ त्यो सिद्धान्तमा अलिकति अग्रणी भूमिका निभाउने संस्थाकै रूपमा छ।
नेपाल रेडक्रस सोसाइटीले आफ्नो स्थापना कालदेखि नै मानवीय दुःखमा निरन्तर मलम लगाउँदै आइरहेको छ। नेपाल रेडक्रस अन्तर्राष्ट्रिय रेडक्रस अभियानको एउटा अभिन्न अङ्गको रूपमा अघि बढेको छ।
नेपाल रेड क्रस चाहिँ एउटा अन्तर्राष्ट्रिय मुभमेन्टकै एउटा अङ्ग हो। हुन त यो चाहिँ विश्वव्यापी अवधारणाको आधारबाट बनेको संस्था हो, तर राष्ट्रिय सङ्गठन हो, तर यसको अन्तर्राष्ट्रिय ठुलो अन्तर्राष्ट्रिय सञ्जाल भएको संस्था भएको हुनाले हामीहरूले जुन गर्छौँ त्यो अन्तर्राष्ट्रिय अभियानको जुन अभियानकै चाहिँ मूल मन्त्र र मूल उद्देश्य अनुरूप नै चलिन्छ।
हाल 190 देशमा रेडक्रस अभियान सञ्चालनमा छ। ती देशमध्ये नेपाल पनि रेडक्रस अभियान सञ्चालन गर्ने एउटा देश हो। हाल नेपाल रेडक्रसले अन्तर्राष्ट्रिय अभियान अन्तर्गत मात्र नभएर देशको कानून र आवश्यकता अनुसार काम गर्दै आएको छ।
अब 190वटा देशमा जुन किसिमले रेड क्रस चल्छ नेपाल पनि पर्छ, तर आफ्नो आफ्नो देशको सन्दर्भ फरक भएको हुनाले नेपाल चाहिँ एउटा साह्रै नै एउटा सशक्त नेपाल रेड क्रस सोसाइटीको रूपमा, राष्ट्रिय सोसाइटीको रूपमा यहाँ काम गरिरहेछ र अन्तर्राष्ट्रिय सञ्जाल अनुरूप काम गरेको, अन्तर्राष्ट्रिय रणनीति अनुरूप काम गरेको भए तापनि देशको सन्दर्भ, देशको कानुन र देशको आवश्यकता त्यो चाहिँ बहुतै महत्त्व हुन्छ। त्यस कारणले नेपाल रेड क्रसले लङ टर्म प्लानहरू बनाएको छ। अब हाम्रो 7औं पञ्चवर्षीय योजना अन्तर्गत नेपाल रेड क्रसको अहिले गतिविधि चलिरहेछ।
युद्ध, प्राकृतिक विपत्ति, विकास, शान्ति सबै परिस्थितिमा विगत लामो समयदेखि क्रियाशील रेडक्रस अभियानले पारस्परिक सहयोग र समझदारीका आधारमा आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आएको अवस्थामा 12 वैशाख 2072 नेपालमा गएको विनाशकारी भूकम्पपछि त झनै सक्रिय भएको छ नेपाल रेडक्रस। गोर्खा भूकम्पमा परि हजारौंले ज्यान गुमाए, हजारौं घाइते भए, त्यस्तै लाखौं परिवार घरबारविहीन भएका छन्। घरबारविहीन भएकाहरू अहिले पनि खुल्ला आकाशमुनि रात कटाउन बाध्य छन्। त्यो महाविपत्तिको अवस्थामा पनि नेपाल रेडक्रसले मानवीय सेवाको क्षेत्रमा निरन्तर सेवा गर्यो। भूकम्प लगत्तै राहत उद्धारमा जुटेको नेपाल रेडक्रसले आकस्मिक अवस्थामा पनि अन्तर्राष्ट्रिय सहयोग जुटाएर 35 लाख जनतालाई सेवा पुर्याएको रेडक्रसका भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकाल बताउनुहुन्छ।
भूकम्प जाने बित्तिकै रेडक्रसले आफ्ना संरचनाहरू परिचालन गरेर तत्कालै उद्धार तथा राहतको सुविधाहरू उपलब्ध गराउन थाल्यो। यसपटक चाहिँ हाम्रो क्षमताले मात्र यो डिजास्टर रेस्पोन्सलाई व्यवस्थापन गर्न सक्ने अवस्था थिएन। तसर्थ हामीले अन्तर्राष्ट्रिय स्रोतहरू पनि भोलिपल्टदेखि नै सञ्चालन गर्न थाल्यौँ। अब हाम्रो चाहिँ बाह्य राष्ट्रिय सोसाइटीहरूबाट, फेडरेसनबाट चाहिँ जनशक्तिहरू यहाँ भोलिपल्टैदेखि आउन थाल्नुभयो। अन्य किसिमको साधन स्रोतहरू यहाँ उपलब्ध भएर रेडक्रस आफैले पनि अति प्रभावित सबै जिल्लाहरूमा र प्रभावित जिल्लाहरूमा पनि आफ्नो चाहिँ संरचनालाई चाहिँ मोबिलाइज गरेर झन्डै झन्डै 8000 भोलिन्टियरहरू मोबिलाइजेसन गरेर अन्य राहत सामग्रीहरू उपलब्ध गराएर चाहिँ सेवाहरू चाहिँ विस्तार गर्यो।
र विशेष गरी सुरुको अवस्थामा चाहिँ जीवन बचाउनु नै महत्त्वपूर्ण कुरा हुन्छ। कुनै पनि विपद भएपछि हाम्रो सुरुको चाहिँ फोकस त्यतैतिर थियो र अब सुरुमा चाहिँ हामीले 3-4 महिना जति चाहिँ इमर्जेन्सी रेस्पोन्सको रूपमा आफूलाई संलग्न गरायौँ र त्यसरी गर्दाखेरि चाहिँ अब नेपाल सरकारसँग समन्वय गरेर, अन्य युएन एजेन्सीहरूसँग समन्वय गरेर र विशेष गरी रेड क्रसको चाहिँ अन्तर्राष्ट्रिय रूपमै प्राप्त ठुलो चाहिँ स्रोतलाई हामीले समन्वय गरेर त्यसरी कामहरू सञ्चालन गऱ्यौँ र इमर्जेन्सी रेस्पोन्सको बेलामा मात्र हामीले चाहिँ करिब करिब 35 लाख जनतालाई चाहिँ विभिन्न किसिमको चाहिँ उद्धार, राहत, जीवन बचाउने सेवाहरू उपलब्ध गरायौँ।
भूकम्प पछिको तत्कालीन राहत, उद्धार र अस्थायी आवासको व्यवस्था मिलाउन जुटेको रेडक्रस अहिले एकीकृत पुनर्लाभका कार्यक्रम मार्फत घर बनाउनेदेखि स्वास्थ्य, सरसफाई, खानेपानी, जीविकोपार्जन जस्ता कार्यक्रम भूकम्प प्रभावित जिल्लामा सञ्चालन गरिरहेको छ।
चारवटा कम्पोनेन्ट जुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सेवा प्रदानसँग सम्बन्धित छ, तिनमा चाहिँ एउटा क्षेत्र भनेको आवास हो, अर्को खानेपानी, सरसफाई तथा स्वच्छता, तेस्रो क्षेत्र भनेको स्वास्थ्य सेवा र चौथो भनेको जीविकोपार्जन। यी चारवटा क्षेत्र र पाँचौँ कम्पोनेन्ट जसलाई हामीले एउटा फाउन्डेसन पनि भनेका छौँ, त्यो चाहिँ इन्स्टिट्युसनल क्यापासिटी बिल्डिङ भनेर यी पाँचवटा क्षेत्रलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामीले एकीकृत पुनर्लाभ कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। र यसरी कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा चाहिँ हामीले धेरै पार्टनरहरूबाट सहयोग प्राप्त गरेका छौँ र त्यो सहयोगलाई पनि हामीले अलिकति चाहिँ समन्वयात्मक रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भनेर हामीले एउटा चाहिँ हाम्रो यो रिकभरी कार्यक्रम सञ्चालन गर्नको निम्ति चाहिँ इन्टिग्रेटेड रिकभरी फ्रेमवर्क भनेर एउटा ढाँचा नै तयार गरेका छौँ र त्यो ढाँचा चाहिँ हामीले पार्टनरहरूसँग चाहिँ कन्सल्टेसनको आधारमा तयार गऱ्यौँ। सबै पार्टनरहरूसँग सेयर गरेपछि उहाँहरूले पनि त्यसैको आधारमा चाहिँ अहिले सहयोगहरू उपलब्ध गराइरहनु भएको छ।
भूकम्प प्रभावित जिल्लामा घर निर्माणका लागि दक्ष डकर्मी तथा सिकर्मी आवश्यक हुने भएकाले रेडक्रसले डकर्मीहरूका लागि तालिम समेत सञ्चालन गरी दक्ष डकर्मी उत्पादन गरेको छ। अस्थायी टहरो र पालकै भरमा कष्टपूर्ण जीवन बिताइरहेका भूकम्प पीडित घर बनाउनका लागि रेडक्रसबाट तालिम प्राप्त डकर्मी पुनर्निर्माणमा हाल संलग्न छन्। रेडक्रसले 7 जिल्लामा 7,000 निजी आवास निर्माणमा सहयोग प्रदान गर्न सरकारसँग सम्झौता गरे अनुसार घर बनाउन रकम प्रदान समेत गरेको छ। सो रकमबाट भूकम्प पीडितहरूले बलियो र भूकम्प प्रतिरोधी घर निर्माण गर्न पाएको रेडक्रसका भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकाल बताउनुहुन्छ।
7 जिल्लामा चाहिँ हामीले चाहिँ 7,000 परिवारलाई सुरक्षित घर निर्माण गर्नको निम्ति चाहिँ नेपाल सरकारले जुन 3 लाख तोकेको छ त्यही रकम चाहिँ विभिन्न इन्स्टलमेन्टमा चाहिँ यो चाहिँ अनुदान वितरण निर्देशिका अनुसार नै हामीले चाहिँ उपलब्ध गराउँदैछौँ। चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यो 7,000 जसलाई चाहिँ जुन हामीले चाहिँ अब आवास निर्माणको निम्ति चाहिँ आर्थिक र चाहिँ प्राविधिक सहयोग दिने भनेर भनेका छौँ। त्यस अन्तर्गतमा अहिलेसम्म हामीले चाहिँ 6,642 जना परिवारसँग चाहिँ सम्झौता सम्पन्न गरिसकेका छौँ। त्यसमध्येमा 6,417 परिवारले चाहिँ पहिलो किस्ता प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरी चाहिँ 1,980 परिवारले चाहिँ डिपिसी लेभलसम्म चाहिँ निर्माण सम्पन्न गरिसक्नु भएको अवस्था छ। त्यसमध्येमा पनि 1,487 परिवारको चाहिँ डियुडिबिसीबाट चाहिँ सर्टिफाइड भइसकेको अवस्था छ र 1,276 परिवारले चाहिँ दोस्रो किस्ता पनि प्राप्त गरिसक्नु भएको अवस्था छ। त्यस्तै गरी चाहिँ फ्लोर लेभलसम्म चाहिँ माथि निर्माण सम्पन्न चाहिँ 816 परिवारले गरिसक्नु भएको स्थिति छ भने त्यसमा 214 परिवारको चाहिँ डियुडिबिसीले चाहिँ सर्टिफाई गरिसकेको अवस्था छ र तेस्रो किस्ता पनि अहिलेसम्म चाहिँ 154 परिवारले प्राप्त गरिसक्नु भएको छ र तेस्रो र चौथो अन्तिम किस्ता चाहिँ 4 परिवारले प्राप्त गरेर उहाँहरू चाहिँ आफ्नो घरमा सरिसकेको अवस्था पनि छ।
गोर्खा भूकम्पको मार खेपेका भूकम्प पीडितलाई रेडक्रसले एकीकृत पुनर्लाभका कार्यक्रम सञ्चालन गरेर पूर्ववत अवस्थामा मात्र फर्काउने उद्देश्य राखेको छैन, अझ त्योभन्दा राम्रो अवस्थामा फर्काउने योजनाका साथ रेडक्रस अघि बढेको छ।
यो चाहिँ के छ भने यो एप्रोच नै, रिकभरीको एप्रोच नै बिल्ड ब्याक बेटर भनेर भन्छन् होइन। यो सबै गतिविधि गर्दाखेरि उहाँहरू पहिलाको भन्दा पनि अझ राम्रो अवस्थामा फर्कनको निम्ति नै यो सबै एप्रोचहरू गरेर, त्यो चाहे आवास निर्माणको कुराहरू होस् होइन, चाहे जीविकोपार्जनको कुरा होस्, चाहे स्वास्थ्यको कुराहरू होस्। अब भूकम्पले क्षति पुर्यायो होइन, तर अब हामीले चाहिँ पुनर्निर्माण पुनर्लाभलाई अगाडि बढाएको सन्दर्भमा त्योभन्दा राम्रो अवस्थामा चाहिँ हामी पुग्नुपर्ने भएको हुनाले जे जति गतिविधि जसले सञ्चालन गर्नुभएको छ, हामी लगायत सङ्घ संस्था सरकार जसले गरे पनि आखिरमा चाहिँ पीडित प्रभावितहरूलाई हामीले सेवा पुर्याउने हो र यो सबै कामहरू भनेको चाहिँ त्यही सिद्धान्तमा आधारित भएर सञ्चालित छ।
हाल रेडक्रस अभियान अन्तर्गत रेडक्रसको अन्तर्राष्ट्रिय समिति, रेडक्रसको अन्तर्राष्ट्रिय महासंघ र राष्ट्रिय रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीहरू विश्वभरि नै सक्रिय छन्। आगामी दिनमा पनि रेडक्रस अभियान मानव सेवाका निमित्त आम नागरिकलाई जस्तोसुकै दुःख कष्टमा सहयोग गर्न तत्पर होस्।
दर्शकवृन्द, विगत लामो समयदेखि कुनै पनि विभेद बिना निस्वार्थ ढंगले जोखिममा रहेका मानिसको सेवा गर्दै आएको छ नेपाल रेडक्रसले। भूकम्पपछि पनि रेडक्रस आफ्नै लय र सिद्धान्तमा निरन्तर अगाडि बढिरहेको छ। रेडक्रस जस्तो मानवीय संस्थालाई सबै आम नागरिकहरूले आफ्नो ठाउँबाट यसको इतिहास, सेवा र महत्त्वबारे बुझ्न जरुरी छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछ बेजोड गुणस्तरको OPC cement, United cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौं।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईहरू आफ्ना विचार, सुझाव र टिप्पणीहरू सहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरू सहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।